सरकारले भर्खरै पेश गरेको यो आय व्यय विवरण जुन व्यय विवरण छ, त्यसमा सरकारले जुन प्रकारले बजेटको आकार 19 खर्ब 64 अर्बको आकारको बजेट पेश गर्ने काम गर्यो, चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, त्यस्तै पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 89 करोड 20.8% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% को वित्तीय व्यवस्थापन गरेको छ। धेरै अर्थविदहरूले, धेरै विज्ञहरूले यसलाई विभिन्न ढङ्गले व्याख्या गर्नुभएको छ। कसैले यो सरकारले ल्याएको बजेट अत्यन्तै संयमित छ, यथार्थको धरातलमा उभिएर आएको छ र बजेट कार्यान्वयन गर्न योग्य छ, यसले आउने वर्षमा निश्चित रूपमा हाम्रा आर्थिक उद्देश्यहरू, आर्थिक लक्ष्यहरू हासिल गर्नका लागि यसले महत्त्वपूर्ण योगदान दिन्छ भनेर ठोकुवाका साथ भनेका छन् भने कतै यो यथार्थको धरातलभन्दा अलि पर छ कि हामीले निर्धारण गरेका जुन राजस्वका लक्ष्यहरू छन् त्यो पुरा गर्न सकिँदैन कि, त्यो व्यवहारिक छैन कि, त्यसको बलियो आधारहरू छैनन् कि, यसमा जति ध्यान पुग्नु पर्थ्यो पुगेन कि भन्ने कोणबाट पनि विषयहरू उठ्ने गरेका छन्। तर म यति बेला सम्मानित सभामुख महोदय, यो बजेटको सबै पक्षहरूलाई मैले हेर्दै रहँदाखेरि वास्तवमा भन्नुहुन्छ भने आज राजस्व 13 खर्ब 15 अर्बको चाहन्छन् जुन स्रोत व्यवस्थापनको अनुमान गरिएको छ। त्यस्तै वैदेशिक ऋण र आन्तरिक वैदेशिक 2 खर्ब 33 अर्ब 66 करोड वैदेशिक ऋण र आन्तरिक ऋणतर्फ 3 खर्ब 62 अर्ब गरेर 5 खर्ब 95 अर्ब 66 करोडको ऋणबाट स्रोतको व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै गरेर वैदेशिक अनुदान 53 अर्ब 45 करोड राखिएको छ, अनुमान यस ढङ्गले पेश गरिएको छ। सम्मानीय सभामुख महोदय, यो हेरिरहँदाखेरि वास्तवमा भन्ने हो भने चालु आर्थिक वर्षमा अहिले जुन राजस्व वृद्धिको जुन लक्ष्य थियो त्यो राजस्व वृद्धिको लक्ष्य 41% वृद्धि हुने लक्ष्य अनुमान गरिएको थियो, 31% हुने अनुमान गरिएको थियो चालु आर्थिक वर्षमा। यसभन्दा अगाडिको आर्थिक वर्षमा 41% को वृद्धिको लक्ष्य निर्धारण गरिएको थियो। त्यो तपाईँ हामीलाई जानकारी भएकै विषय हो सम्मानीय सभामुख महोदय। तर अहिले वर्तमान सरकारले यो संशोधित अनुमानको राजस्व वृद्धिको लक्ष्य संशोधित अनुमानको आधारमा 17% मात्र कायम गरेको छ, राखेको छ। यसरी हेर्दाखेरि यो लक्ष्य धेरै महत्त्वाकांक्षी छैन।